म उहाँले जति पनि टिकट काट्नुहुन्छ त्यसको म पैसा फिर्ता गर्न चाहन्छु। कोहीले बोल्छन् गर्दैन, म जे बोल्छु त्यो गर्छु।
कृषि, उद्योग, पर्यटन, उत्पादन, व्यापार, आयात निर्यात तथा विकास निर्माण र राष्ट्रिय अर्थतन्त्रमा यसको प्रभावमाथि हाम्रो बहस। कार्यक्रम अर्थ संवाद।
नवल दाई लगायत सम्पूर्ण अग्रज दाजुमा मेरो नमन छ। सँगसँगै यसै गुन्जन टिमका एउटा टिम, हाम्रो ग्रुप गुन्जन टिमका साथीहरू ल देवी फिल्मका हाम्रा नायक प्रितम, कबिर, अमोद अनि मेरो आफ्नै छोरा रोहन साई, उहाँहरूलाई पनि मेरो व्यक्तिगतबाट म माया गर्न चाहन्छु। आज हाम्रो गुन्जनको एउटा ट्रेलर फाइनलको प्रेस मिटमा म के दुई शब्द के भन्न चाहन्छु भने, हाम्रो टिम र मलाई यो गुन्जन टिम मुभी अत्यन्त राम्रो बनेको छ, तर मैले र मेरो ग्रुपले राम्रो छ भन्दैमा हुने के पनि छैन रहेछ। एउटा मुभी क्षेत्र भनेको एउटा जुवा जस्तो पनि ठानेको छु, तर एउटा यसलाई मैले जुवा सँगसँगै एउटा बिजनेस पनि रूपले लिएँ। यो गुन्जन तपाईँको सुटिङको क्रममा लकडाउन कारणमा हाम्रो लगभग 3 वर्ष ढिलाइ हुन पुग्यो। तैपनि हामीले अब एउटा नयाँ डेब्यू, मेरो पनि नयाँ, मेरो आदरणीय दाइ असद दाईको पनि एउटा नयाँ डेब्यू भएको भएर यसलाई समय मिलाएर त्यही अनुसारले हामीले डेट फिक्स गर्नुपर्ने भएर अलिक ढिलाइ हुन गयो। अब यो आउँदै पुस 29, आउँदै गरेको पुस 29 गते देशभरि गुन्जन मुभी रिलिज हुँदैछ। मैले यति भन्न चाहन्छु, यदि मेरो लागि भगवान्, दर्शक भगवान् हुन्छ, उहाँहरू 2 घन्टा 15 मिनटको मुभी बनेको छ यो, उहाँहरूले 2 घन्टा 15 मिनटसम्म पनि कुनै बोर फिलिङ हुने छैन। मैले किन यसो भनिरहेको भन्दा, किनकि मैले पटक पटक हेरेको छु, यदि दर्शकले यो 2 घन्टा 15 मिनटको समय बिताउन गाह्रो भएको अवस्थामा उहाँले म सिधा के भन्न चाहन्छु भने, आज मिडिया कर्मी साथीहरू पनि आउनुहुन्छ, यदि उहाँले 2 घन्टा 15 मिनटको मुभी हेर्दा बोर फिलिङ भएको अवस्थामा मैले मेरो नम्बरसहित 9851055117मा डायल गरी म उहाँले जति पनि टिकट काट्नुहुन्छ त्यसको म पैसा फिर्ता गर्न चाहन्छु। किन भनिरहेको भन्दा मुभी अत्यन्त राम्रो बनेको छ। अहिले न्यू जेनेरेसनको समयमा एकदमै सुहाउँदो तरिकाको एउटा म्युजिकल ट्रायङ्गल लभ स्टोरी बनेको छ। आजकलका ठिटीहरूको लागि या गर्लफ्रेन्ड बोयफ्रेन्डको रूपमा अलि नयाँ ढङ्गले प्रस्तुत गर्न खोजेको छ। यदि उहाँले 2 घन्टा 15 मिनटको मुभीलाई बोरिङ फिल भएको अवस्थामा मलाई सिधा सम्पर्क गरी मैले नम्बर भनेको छु, उहाँहरूले मसँग टिकटको पैसा खरिद गरेर म दिन चाहन्छु। कोहीले बोल्छन् गर्दैन, म जे बोल्छु त्यो गर्छु। धन्यवाद।
गुन्जनको ट्रेलर हेरिसकेपछि मलाई लाग्यो अत्यन्तै नवीनतम सोच, सिप, शैलीमा प्रस्तुत गरेको पाएँ। यो पुसको यो चिसो चिसो मौसममा जुन नेपाली चलचित्र अलि सेलाएको हो कि जस्तो भान परिरहेको अवस्थामा गुन्जन चलचित्रले यो चिसो मौसमलाई चिर्दै हरेक दर्शकहरूको मन मस्तिष्कमा चलचित्रको यो चाहिँ तातो गरम गुन्जन चाहिँ एउटा रक्त सञ्चार प्रवाह गर्नेछ यो गुन्जनले भन्ने मलाई लागेको छ। माहौल तताउँछ भन्ने लागेको छ, तताउन सकोस्, शुभकामना छ। चलचित्र निर्माता सङ्घको तर्फबाट, म व्यक्तिगत तर्फबाट उहाँहरूलाई सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यसका दृश्यहरू जुन तरिकाबाट कैद गरिएका छन्, अष्ट महर्जनजीले अत्यन्तै राम्रो, उहाँ द्वन्द्व निर्देशक त राम्रो हो, तर जुन डेब्युको रूपमा चाहिँ निर्देशन गर्नुभएको छ उहाँले पक्कै पनि यो एकदमै फरक शैलीमा, मैले अहिले पनि भने नवीनतम सोच शैली सिप उहाँले प्रयोग गरेको मैले देखेँ त्यो दृश्यहरूमा। र हाम्रो निर्माताहरूले पनि त्यति नै राम्रोसँग खर्च गर्नुभएको देखियो। यहाँ मात्रै होइन, दुबईसम्म पुगेर यसको सुटिङहरू गर्नुभएको छ। पक्कै पनि उहाँले लगानीमा कम्प्रोमाइज गर्नुभएको छैन। र नयाँ जुन कलाकार साथीहरूले अभिनय गर्नुभएको छ एकदमै निखारिएको छ, मन जित्ने खालको छ। र यो फिल्मले पूर्ण सफलताको चाहिँ म शुभकामना व्यक्त गर्न चाहन्छु। गुन्जन चलचित्रले सबैलाई यो चिसो चिसो मौसममा सबैलाई गरम गर्मी बनाओस्, तातो माहौल सृजना गरोस्, नेपाली दर्शकको मन मस्तिष्क जित्न सकोस् र दर्शकहरूले पनि यो चलचित्रलाई माया गरेर हलसम्म आइदिनको लागि अनुरोध पनि गर्न चाहन्छु कि राम्रो चलचित्र बनेको छ, यस कारणले म यो भनिरहेको छु। र तपाईँहरू मिडियाकर्मीले त सधैँ नेपाली चलचित्र, राष्ट्रिय चलचित्र उद्योगलाई माया गरिरहनु भएको छ, त्यसमा कन्जुसाइ गर्नुभएको छैन। अहिले पनि उपस्थितिले जनाइरहेको छ। अझै यसलाई धेरै हामीले सपोर्ट गरौँ, यही भन्न चाहन्छु र मुरी मुरी शुभकामना दिन चाहन्छु गुन्जन टिमलाई नै। धन्यवाद।
कृषि, उद्योग, पर्यटन, उत्पादन, व्यापार, आयात निर्यात तथा विकास निर्माण र राष्ट्रिय अर्थतन्त्रमा यसको प्रभावमाथि हाम्रो बहस। कार्यक्रम अर्थ संवाद।